को तर्फबाट, कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट हामी आएको छौँ। विशेष गरेर प्राइमेरी स्कुल, प्राइमेरी सेलबाट चाहिँ हामी हो। र यहाँ म छँदैछु, म लगायत यहाँ हाम्रो पुनम गुरुआमा हुनुहुन्छ, उहाँ मतलब डिस्ट्रिक्ट कमिटीको केसियर हुनुहुन्छ, उहाँ डिस्ट्रिक्ट कमिटीकै सदस्य हुनुहुन्छ, उहाँ कमल सर हुनुहुन्छ, यहाँ प्रिमेश गुरुङ हुनुहुन्छ, उहाँ कमल शर्मा हुनुहुन्छ, कमल कटुवालज्यू, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ हाम्रो एसएसकेको हुनुहुन्छ र डिस्ट्रिक्ट कमिटी, सेन्ट्रल, यो जीटीएको सेन्ट्रल कमिटीको चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ। त्यसरी नै उहाँ हाम्रो एउटा सदस्य हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ डिस्ट्रिक्ट कमिटीको। र मेरो नाम राजबहादुर राई हो है। नमस्कार। हामी आज विशेष गरेर चाहिँ यो हाम्रो दीर्घकालिक समस्याहरू थियो, प्राइमेरी स्कुलको विषयमा विभिन्न समस्याहरू थियो। त्यो समस्याहरू लिएर चाहिँ हामी आज यहाँ हामी इडी समक्ष हामी यो समस्याहरू लिएर चाहिँ आएको थियो। हामी जम्मा 16वटा सूत्रीय डिमान्डहरू लिएर आएको थियौँ र विभिन्न डिमान्डहरूको विषयमा हामीले उहाँ समक्ष राख्यौँ र पोइन्ट टु पोइन्ट एक एकवटा डिमान्डको विषयमा हामीले उहाँसित चर्चा परिचर्चा गऱ्यौँ र त्यो चर्चा परिचर्चा एकदमै सौहार्दपूर्ण भयो, सौहार्दपूर्ण वातावरणमा भयो र उहाँले जुन हामीलाई स्पष्टीकरणहरू, जुन जुन कुराहरू, धेरै कुराहरू उहाँले मतलब अलरेडी मतलब यो विषयमा चाहिँ स्टेट गभर्मेन्टलाई रेफरेन्स गरिसक्नु भएको छ, लेखिसक्नु भएको छ, उहाँको आफ्नो दायित्व पुऱ्याउनु र कतिपय विषयहरू उहाँहरूले लेख्नु भएको छैन, यो नयाँ विषयहरू छ र यो विषयहरूमा चाहिँ हामीले यहाँ पोइन्ट वाइज म गरेर जाँदैछु। र विशेष गरेर चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ डिएसबी, डिस्ट्रिक्ट स्कुल बोर्ड गठन गर्नु, साथै यसलाई चाहिँ कालिम्पोङलाई चाहिँ विशेष गरेर पूर्ण रूपमा चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्ड हुनुपर्छ, जसमा चाहिँ डिओबी, डिडिओ नम्बरहरू सहित एफओहरू यो सबै हुनुपर्छ भन्ने हामीले उहाँलाई डिमान्ड राख्यौँ र उहाँले यो विषयमा सकारात्मक हामीलाई विचार राख्नुभयो र उहाँले अलरेडी मतलब लेखिसक्नु भएको छ। र कतिपय मतलब तपाईँहरूको पनि क्षेत्रबाट तपाईँहरूले पनि मतलब अब हामीले गरेको कुराहरूमाथि हामी त यहाँबाट पठाउँछौँ र उहाँ कतिपयबाट चाहिँ स्टेट गभर्मेन्टबाट नहुँदाखेरि चाहिँ यो विषयमा चाहिँ तपाईँहरूले उहाँ पनि सम्पर्क गर्ने भन्ने विचार गर्नुभयो र यो विषयमा हामी सम्पर्क पनि गर्नेछौँ। र अर्को कुरो छ, र यो विषय भयो। र अर्को कुरो छ, यो जुन चाहिँ डिएसबीको उयो गर्दाखेरि जति पनि अब समस्याहरू छ, पेन्डिङ हाम्रो समस्याहरू छ, यो कतिवटा फाइलहरू चाहिँ अपग्रेडेसनको निम्ति फाइलहरू रहेको छ, त्यो जुन चाहिँ डिएसबीको निम्ति यसको विषयमा नि कुराकानी भयो। र अब डिआई कालिम्पोङलाई कतिपय विषयमा चाहिँ जस्तो हाम्रो समस्याहरू छ र कतिपय कुराहरू चाहिँ अब अहिले चेयरम्यान नभएको कारणले गर्दाखेरि चाहिँ डिआईले चाहिँ एज अ सेक्रेटरी हुनुहुन्छ, तर पनि उहाँले मतलब कतिपय विषयमा सही गर्नु क्यारबाट मना गर्नुहुँदैछ, किनभने उहाँले अब अहिले नयाँ गभर्मेन्ट आइकन चाहिँ अलिक यो सतर्कतासहित मतलब पहल गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई इडीलाई भन्दाखेरि हाम्रो सरहरूको कतिपय समस्याहरू अड्किरहेको छ नि त, त्यस कारणले उहाँ आजको उहाँ इडी महोदयले भन्नुभयो, म उहाँसित व्यक्तिगत रूपमा फेरि पुनः छलफल गर्नेछु, उहाँलाई भनछन गरेर, र तपाईँहरूको काम कुनै रोकिने छैन, यो कुराहरू भयो। र अब अर्को कुरा छ पे ब्यान्डको विषयमा। पे ब्यान्ड टिचरहरूको विशेष गरेर बहुत समस्याहरू छ र उहाँलाई चाहिँ अब कसरी हुन्छ है, जति मतलब इलिजिबल छ भने चाहिँ हामीले चाहिँ भन्यो उहाँहरूलाई रेगुलाइज गर्नेको विषयमा। र अब त्यो विषयमा चाहिँ उहाँले अलरेडी मतलब लेखिसक्नु भएको छ डिपार्टमेन्टलाई, सम्बन्धित डिपार्टमेन्टलाई, अब स्टेट गभर्मेन्टलाई। र अब के कस्तो आउँछ र त्यसमा तपाईँहरूले पनि मतलब यसलाई फलोअप गर्नुहोस्। तपाईँहरूले पनि यदि डाइरेक्ट स्टेट गभर्मेन्टसित कुनै प्रकारको सम्बन्धित विभागहरूमा छ भने तपाईँहरू सम्पर्क गर्नुहोस् भनेर यो कुराहरू राख्नुभयो। र अर्को छ, यो जति पनि हाम्रो एसआई अफिसको सर्कल अफिसमा कर्मचारीहरू छैन, जसले गर्दा हाम्रो टिचरहरूको कुनै काम पनि हुन सक्दैन र कोही कोही बेला हाम्रो टिचरहरू नै खुद आएर कतिपय काम गर्नुपर्छ। किनभने तर अब त्यो कर्मचारीहरूले काम गर्नुपर्ने काम अलग क्षेत्र हो र एउटा शिक्षकले पढाउनु पर्ने क्षेत्र अलग हो। त्यस कारणले गर्दा त्यो तालमेल हुँदैन, किनभने काम गर्नु असुविधै हुन्छ। जसरी तपाईँहरू अहिले यो रिपोर्टरहरू हुनुहुन्छ, तपाईँहरूको सेक्टर अलग हो भने हामी अब शिक्षा विभागमा भएको अलग हो। त्यस कारणले गर्दा बहुत असुविधाहरू छ। प्रायः प्रायः सर्कलहरूमा एक एकजना केवल एसआईहरू मात्रै छ र यस विषयमा चाहिँ हामीले उहाँलाई विशेष गरेर रिक्वेस्ट गऱ्यौँ कि मतलब तपाईँले इमिडिएटली त्यो कार्यालयभित्र चाहिँ जति पनि कर्मचारीहरू छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो रिकभर गरिदियोस् है, फुलफिल गरिदियोस्। र त्यो विषयमा चाहिँ उहाँले भन्नुभयो, एउटा आश्वासन दिनुभयो कि जति पनि यहाँनिर कतिपय शिक्षकहरू जिरो इनरोलमेन्ट भएको शिक्षकहरू छ, उहाँहरूलाई उयोहरू गर्ने, अनि अथवा पे ब्यान्डको कतिपय डिजिएचसीमा, जिटिएमा कतिपय कर्मचारीहरू छ, उहाँहरूलाई उयो गर्ने। र यस विषयमा हामीले उहाँहरूलाई प्रस्ताव राख्यौँ कि होइन, जति पनि अहिले एसएसएमबाट गर्दैछ, होइन, एसएसएमबाट चाहिँ मतलब अहिले कामहरू गरिरहेको छ, उहाँहरूलाई नै रेगुलाइज गऱ्यो भने चाहिँ कस्तो हुन्छ भनेर यो विषयमा र भन्यो। यो विषयमा चाहिँ अब मैले यहाँबाट कुनै प्रकारको निर्णय म लिन सक्दिनँ, म त अब गभर्मेन्टको जो नियम छ त्यो नियमदेखि बाहिर जान सक्दिनँ। यसकारण यो विषयमा तपाईँहरूले पनि आफ्नो तर्फबाट प्रयासरत गर्नुहोस्, सम्बन्धित विभागहरूमा पत्रचारहरू गर्नुहोस् भन्ने कुराहरू चाहिँ राख्नुभयो है। र अर्को छ शैक्षिक सर्कलहरूको विभाजन। मतलब यो हाम्रोमा विशेष गरेर हाम्रो भौगोलिक कारणले गर्दा पहाडी क्षेत्रमा चाहिँ अब सर्कलहरू ठुल्ठुलो सर्कलहरू बनाएर राखेको छ। यस कारणले गर्दा यो असुविधा हुनाले गर्दाखेरि हामीले कालिम्पोङको सर्कलहरूमा चाहिँ विशेष गरेर जलढका र यो अर्को कुन चाहिँ भन्नुभयो सिङ्जी निम्बुङलाई चाहिँ आधिकारिक रूपमा यो एउटा मतलब अनाधिकारिक रूपमा चाहिँ हामीलाई मान्यता दिनुभएको छ जीटीएको पालामा, तर आधिकारिक रूपमा चाहिँ हामीलाई दिनुभएको छैन र उहाँलाई चाहिँ यो यथाशीघ्र हामीले पहल गरिदिनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गऱ्यौँ र उहाँले पनि यो विषयमा चाहिँ सम्बन्धित विभागहरूमा पत्रचार गरिसक्नु भएको थियो अरे पहिला पनि, र फेरि पनि उहाँलाई चाहिँ यसलाई फलोअप गर्नुहुनेछ। र अर्को कुरो छ एसएसएम सिल, जुन चाहिँ कालिम्पोङ दार्जिलिङ त मतलब अन्डर जीटीए छ र कालिम्पोङ चाहिँ मतलब अन्डर एसएसएम भएको हुनाले गर्दा बहुत सुविधा, जस्तो हाम्रो एसएसके को हिल एलाउन्स ए प्यारा टिचरहरूको होइन, विन्टर एलाउन्स, हिल एलाउन्स त विन्टर एलाउन्स यो पाउँदैन। किन भन्दाखेरि यो दार्जिलिङकोले पाउँछ, त्यही टिचर त्यही मतलब एसएसके को शिक्षकहरूले कालिम्पोङमा पाउँदैन। किन भन्दाखेरि चाहिँ कालिम्पोङ चाहिँ अन्डर एसएसएममा छ र यो डिएमको अन्डरमा, त्यस कारणले गर्दाखेरि अब एसएसएम डिएमको अन्डरमा छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो असुविधा भइरहेछ। र यो विषयमा पनि हामीले मतलब आगामी दिनहरूमा पनि फेरि मतलब यो विषयमा उहाँले पत्रचार त गर्नुहुनेछ निश्चय, आफ्नो तर्फबाट उहाँको जुन रुलहरू छ त्यो अनुसार गर्नुहुन्छ र साथसाथमा सम्बन्धित विभागहरूमा तपाईँहरूले पनि यसलाई प्रयास गर्नुहोस् भन्ने कुराहरू चाहिँ राख्नुभयो र यसमा हामीलाई आशा छ आगामी दिनहरूमा राम्रो हुनेछ। र अर्को छ कालिम्पोङ गभर्मेन्टको पिटिटिआई र डाइट, यो दुईवटा विषय लिएर एउटा संवेदनशील विषय र यो विषयमा चाहिँ धेरै प्रकारको धेरै विषयमा छलफल भयो र यो विषयहरूमा चाहिँ पुनः एक फेर मतलब उहाँको मतलब पिटिटिआईको अथवा डाइटको मतलब प्रिन्सिपलहरू आएर र यहाँ हाम्रो त्यहाँ एक्सपेरिमेन्टल स्कुलको टिचर हुनुहुन्छ रुद्र कार्कीज्यू, उहाँहरू मतलब एक दिन आएर स्पेसल्ली यो विषयमा चाहिँ उहाँ इडीलाई पनि बुझाउनु हुनेछ र यो विषयमा चाहिँ बडा जटिल विषय रहेछ, त्यस कारणले गर्दा यो विषयमा अगाडि बढ्नेछ होइन। र यस पछाडि चाहिँ जुन चाहिँ भयो 13को शिक्षकहरूले जति पनि एपोइन्टमेन्ट पाएको छ उहाँहरूको एपोइन्टमेन्टमा चाहिँ गार्जेन नेमहरूको इत्यादिहरूको विभिन्न प्रकारको त्रुटिहरू छ र त्रुटिहरू भएको हुनाले यसलाई संशोधनको निम्ति गम्भीर प्रकारले सोच्नु पर्नेछ। किनभने भोलि गएर उहाँहरूलाई चाहिँ आफ्टर रिटायरमेन्ट चाहिँ उहाँहरूलाई चाहिँ एकदमै असुविधा हुन्छ, एकदमै असुविधा हुन्छ। त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ हामीले यो संवेदनशील विषय भएको हुनाले गर्दाखेरि हामीले चर्चा राखिदियौँ। साथसाथमा नोसनल बेनिफिटको विषयमा पनि हामीले कुरा राख्यौँ र त्यो विषयमा उहाँले स्पष्ट पनि हामीलाई जानकारीहरू दिनुभयो र कतिपय कुराहरू हामी अब प्रेसमै जम्मै कुरोहरू भन्न पनि सक्दैनौँ होइन। अब जुन आश्वासनहरू पाएका छौँ, किनभने यो अहिले मतलब जुन जबसम्म हामी सम्बन्धित विभागहरूकोमा पुगेर हामी मन्त्री स्तरीय जबसम्म पुग्दैनौँ तबसम्म अब त्यसलाई हामी ठोस यही हुनसक्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। र अर्को कुरो हाम्रोमा विशेष गरेर पहाडी एरियामा र मधेस एरियामा चाहिँ यो स्कुल युनिफर्मको विषयमा चाहिँ चर्चा गऱ्यौँ र स्कुल युनिफर्मको विषयमा जाँदाखेरि चाहिँ अलरेडी उहाँले एउटा हामीलाई वचन दिनुभयो, डिएमलाई रिपोर्ट माग्नु भएको थियो अहिले नयाँ गभर्मेन्ट भएर, र डिएमले चाहिँ रिपोर्ट अलरेडी दिइसक्नु भएको छ। पहाडको सिचुएसन अनुसार, पहाडको जलवायु अनुसार, पहाडको जोग्राफिकल जुन चाहिँ फिचर अनुसार त्यो अनुसारलाई चाहिँ हेरेर अब मधेसमा जस्तो हुँदैन, त्यस कारणले गर्दा अलग्गै मतलब उसको निम्ति चाहिँ व्यवस्था चाहिँ गरेको छ र त्यसको कुनै अर्डर चाहिँ आएको छैन र रिपोर्ट मागेको थियो, दिएको थियो र अब के गर्नुपर्ने त्यो विषयमा चाहिँ अर्डर चाहिँ आएको छैन। र यस कारणले गर्दाखेरि
टोटल आज तपाईँहरूले कतिवटा डिमान्ड लिएर चाहिँ
हामीले 16वटा डिमान्डहरू लिएर बसेका थियौँ।
जस्तै तपाईँले भन्नुभयो जस्तै कालिम्पोङ डिस्ट्रिक्ट छ है र दार्जिलिङ डिस्ट्रिक्ट, तर जीटीए त एउटै भयो, एउटैलाई लिएर आएको छ।
हजुर। हजुर।
त्यसै तपाईँको डिमान्ड चाहिँ खास चाहिँ के हो भने कालिम्पोङ डिस्ट्रिक्टको जुन चाहिँ छ त्यो चाहिँ अलग्गै एउटा अफिस बनाओस् र डिपार्टमेन्ट बनाओस्, तपाईँहरूको त्यही डिमान्ड हो?
यो मात्रै होइन डिपार्टमेन्ट, हामीले जुन चाहिँ कुराहरू गर्दैछौँ यो कुरा गर्दा त यो त हामीले जुन टिचरहरूको विषयमा कुरा गरेको छौँ नि त होइन, यो त अब एसएसके टिचरहरू 13 सबै त जीटीएको अन्डरमै आउँछ नि त। तर हाम्रो यसमा थप अतिरिक्त डिमान्ड चाहिँ हाम्रो के छ भने पिटिआई र अनि डिएसबी, बस यो मात्रै हो हाम्रो कालिम्पोङको एक्स्ट्रा डिमान्ड। अरू त सम्पूर्ण कुरो यही डिमान्ड भोलि गएर दार्जिलिङको पनि हुन्छ, जिटिए अन्डर जिटिए भित्रै हुन्छ नि त यो त। नोट क्यामेराको विषयमा पनि हामीले कुरा गऱ्यौँ। यो विषयमा हाम्रो आगामी योभन्दा केही अगाडि हामीले त हामी एबिआरएसएमको तर्फबाट यसमा हाम्रो भन्नु केही पनि छैन। हामीले यसमा कोही मतलब हामीलाई नराख्नुहोस् पनि भनेको छैनौँ, राख्नुहोस् भनेको पनि हाम्रो भन्नु केही पनि छैन। तर अब यो विषयमा चाहिँ कन्फ्युज भइरहेछ कि कतिले पठाउने कतिले नपठाउने होइन। यो विषयमा चाहिँ हामीले भन्यौँ गभर्मेन्टको तपाईँहरूको मतलब यो चाहिँ के छ, यो विषयमा चाहिँ स्पष्टीकरण चाहियो भनेर हामीले यसलाई चाहिँ मतलब हामी न समर्थन गर्छौँ न विरोध गर्छौँ, हाम्रो यसमा केही पनि छैन। र त्यस कारणले गर्दा यसमा चाहिँ मतलब उहाँले भन्नुभयो यो चाहिँ अलरेडी मतलब कोही नोटिफिकेसन आएको छैन, मतलब यो कन्टिन्यू छ, यसमा कोही उयो छैन भनेर चाहिँ भन्नुभयो। र तपाईँहरूको स्ट्यान्ड के छ भन्दा हाम्रो स्ट्यान्ड केही पनि छैन, गभर्मेन्टले जो रुल दिन्छ यस विषयमा हामीले गम्भीर प्रकारले हामीले सोचेका पनि छैन। आगामी दिनहरूमा यस विषयमा हामी निश्चय सोच्नेछौँ भनेर राखेका छौँ। र अर्को विषय छ जिपिएफको विषयमा समस्याहरू छ र यो विषयमा पनि हामीले कुराहरू राख्यौँ। र अब म यस विषयमा चाहिँ म पुनः मतलब सोधखोज गरेर अब कति जुन चाहिँ डेटहरू छ, डाटाहरू छ, यो विषयमा चाहिँ म बुझेर चाहिँ तपाईँहरूलाई छलफल गरिदिन्छु, मतलब तपाईँहरूलाई निर्णय दिन्छु भनेर भन्नुभएको छ। र अर्को कुरो हो ट्रान्सफरको विषयमा जुन चाहिँ जिरो इनरोलमेन्ट भएको छ र अब उहाँको टिचरहरूलाई चाहिँ बाहिर अब कुन कुन सर्कलमा पठाउने र त्यो विषयमा चाहिँ हामीले भनेको छौँ नजिकको आसपासको सर्कलहरूमै समस्या त्यो सर्कलहरूमै भित्र चाहिँ उहाँहरूलाई राखिदियो भने राम्रो हुन्थ्यो भनेर। अर्को कुरो त्यहाँनिर के छ भने अब जिरो इनरोलमेन्ट भएको स्कुलमा हेडमास्टरहरू छ, अब कहाँ पठाउँदाखेरि फेरि त्यहाँ हेडमास्टरै छ, यो समस्याहरू पनि छ। यो विषयमा पनि हामीले चर्चाहरू गर्दाखेरि बडा सकारात्मक चर्चाहरू भयो र उहाँहरूको त्यो हेडमास्टरले जुन चाहिँ एलाउन्सहरू पाइरहेको छ त्यो पनि नजाने कुराहरू चाहिँ उहाँले आश्वासन दिनुभएको छ। र अब उहाँकोमा इन्चार्ज मतलब चार्ज नभए पनि तर उहाँको जुन चाहिँ हेडमास्टर छ त्यो हेडमास्टरले जुन उहाँकोले बेनिफिट पाउनु हुँदैछ त्यो चाहिँ एज it is राखिदिने कुराहरू गर्नुभएको छ। र अर्को कुरो छ हामीले यो भोलिन्टियरहरूको विषयमा पनि कुरा राख्यौँ। भोलिन्टियर अब जस्तो हाम्रोमा 2010 भन्दा अगाडि कालिम्पोङमा त तपाईँको 1996देखिको, अब मैले मेरो एपोइन्टमेन्ट 97मा, तर मभन्दा अगाडि 96देखिको भोलिन्टियर गरेको पनि आजसम्म गरिरहनु भएको यस्तो टिचरहरू छ। र उहाँहरू चाहिँ विभिन्न प्रकारको विभिन्न समयमा विभिन्न प्रकारको पार्टीमा भिक्टिमाइज भएर चाहिँ उहाँहरू त्यसरी बस्नुभएको छ। र यो विषय यो एकदमै संवेदनशील विषय हो, यो बडा मार्मिक विषय पनि हो। यो विषयमा पनि हामीले उहाँहरूसित चर्चा राख्यौँ र उहाँले चाहिँ अब यो विषयमा चाहिँ तपाईँहरूले म मेरो तर्फबाट त हामी केही भन्न सक्दैनौँ, यो चाहिँ अब डिएसबी गठन भएपछि अथवा जिटिएले कुन निर्णय लिन्छ र स्टेट गभर्मेन्टले यसको विषयमा चाहिँ के कस्तो उयो पहल गर्छ, स्टेप लिन्छ, त्यो माथि चाहिँ डिपेन्ड गर्छ। र तपाईँहरूले सुझाव राख्नुभयो, यो सुझावलाई मैले बुझेँ र मेरो तर्फबाट पनि यसमा विषयमा चाहिँ केही न केही सुझावहरू चाहिँ म राखिदिन्छु भन्ने कुराहरू चाहिँ गर्नुभयो। र त्यहाँदेखि उपरान्त एसएसके र एमएसकेको विषयमा एउटा जटिल समस्या छ, किनभने देशभरि आज कहीँ पनि छैन एसएसके र केवल यो बङ्गालमा मात्र छ र अन्यतिर पनि एसएसके थियो, तर उहाँहरूलाई चाहिँ मतलब गभर्मेन्टको अन्य डिपार्टमेन्टहरूमा सेटल गरिसक्यो। अहिले सेम पे सेम उयो सेम वर्क हुन्छ, सेम वर्क छ तर पे अलग अलग छ र उहाँहरूको विभिन्न समस्याहरू छ। यो विषयमा चाहिँ गर्दाखेरि चाहिँ हामीलाई बडा यो हामीलाई पनि यो कुराहरू थाहा थिएन। प्रथमपल्ट यो एबिआरएसएम आइकन चाहिँ यो शैक्षिक सङ्गठन हो, केवल शिक्षकको मात्र होइन र शैक्षिक सङ्गठन भएको नाताले चाहिँ हामी शिक्षासित सम्बन्धित हर सङ्गठनहरूलाई, हर मतलब त्यो व्यक्तिहरूलाई, शिक्षासित सम्बन्धित भएको हर व्यक्तिहरूलाई चाहिँ हामी लिएर हेर्नाले गर्दाखेरि चाहिँ आज हामीले पनि यो समस्याहरू बुझ्न पायौँ। बडा दयनीय, बडा दुःख लाग्दो स्थितिहरू रहेछ एसएसकेहरूको। र यो विषयमा चाहिँ हाम्रो यहाँ एसएसकेको जुन चाहिँ जीटीएको केन्द्रीय समितिको सेक्रेटरी हुनुहुन्छ, एसएसके एमएसकेको विषयमा म उहाँलाई चाहिँ आग्रह गर्छु विशेष स्पष्टीकरण दिने।
सम्पूर्ण जीटीए क्षेत्रका एसएसके एमएसकेलाई प्रतिनिधि गर्ने व्यक्ति र आज यहाँ अखिल भारतीय राष्ट्रिय शैक्षिक महासंघ एबिआरएसएमको एउटा मेम्बर्स भएर चाहिँ आज हामीले हाम्रो इडी महोदयसँग धेरैवटा चर्चा परिचर्चा गरियो। त्यसमा विशेष गरेर म एसएसके एमएसकेको लागि मात्रै प्रतिनिधि भएर त्यसकै मात्रै यहाँ बात मार्दैछु। र विशेष गरेर हाम्रो चाहिँ डिमान्ड के थियो भनेदेखि अल जिटिए एरियामा चाहिँ एसएसके एमएसके प्यारा टिचरको चाहिँ के भएको छ भने बहुत लामो समयदेखि जो रिटायरमेन्ट भएर बसेको छ उनीहरूले कुनै प्रकारको अहिलेसम्म रिटायरमेन्ट बेनिफिट पाएको छैन। र अर्को कुरो जो अनसर्भिस डेथ हुनुभएको छ, उहाँहरू बितेर जानुभएको छ, उहाँहरूको त बितेपछि बित्यो बित्यो, केही पनि पाएको छैन अहिलेसम्म। त्यो विषयमा नै चर्चा परिचर्चा भयो। अनि वेतन विषयमा त सबैलाई थाहा छँदैछ अहिले होइन, अन्त हाम्रो सेलेरी कति हो के हो कसरी भन्ने कुरा छ, त्यो विषयमा नै अब अरू त बातहरू भयो। र विशेष गरेर ट्रान्सफरको कुराहरू सरहरूले भनिहाल्नुभयो।
र हाम्रो पनि छ कि अब उहाँले भन्नुहुँदै थियो, अब जिटिए एरियामा पाहाडमा 2000, कति भन्नुहोस् सर, कति सालदेखि भन्नुहोस् सर, 96देखि नि, 96देखिको भोलिन्टियर्सहरू रहेछ र त्यस्तै भोलिन्टियर्स हाम्रो पनि छ।
96।
र त्यो भोलिन्टियर्सलाई हाम्रो एसएसके एमएसकेमा भएको भोलिन्टियर्सलाई पनि त्यसलाई अब हामीले पर्मानेन्ट गर्नु सक्छ कि सक्दैन, त्यो विषयमा तपाईँले पहल गरिदिनुहोस् भन्ने कुरा भयो। र सँगसँगै अब हामीलाई जति पनि अब यो नयाँ गभर्मेन्ट आयो, यो नयाँ गभर्मेन्ट आएपछि पहिला पनि हामीले चार्टर डिमान्ड चाहिँ दिएकै हो। र जति हाम्रोमा पनि सफिसियन्ट अब डिएलएड गर्ने, 10+2 गर्नेहरू सबैजना म्याक्सिमम् 99% छ। र त्यसले गर्दा अब आउँदाखेरि चाहिँ जति पनि प्राइमेरी टिचर कोटाहरू आउँछ, जे पनि होस्, तर जिटिए एरियामा होस् या कुनै पनि व्यवस्थाभित्र आयो भने र दार्जिलिङ डिस्ट्रिक्ट जहाँ पनि आओस्, तर त्यो व्यवस्थाभित्र आउनु चाहिँ हामीलाई पनि त्यो कोटाभित्र अब जुन चाहिँ त्यो तपाईँहरूको आउँछ, गभर्मेन्टले जुन चाहिँ पठाउँछ, भ्याकेन्सिजहरू पठाउँछ, त्यसमा चाहिँ हामी 10 to 25% चाहिँ हामीलाई पनि दिनुपर्छ प्राइमेरी लेभलमा। यो एबिआरएसएम प्राइमेरी स्कुल, एसएसके, एमएसके जति पनि छ, एक्सेप्ट हाई स्कुललाई नै स्याहार्ने यो एउटा सङ्गठन भएकोले गर्दाखेरि यो कुनै पनि पार्टी पोलिटिक्सको सङ्गठन होइन। र यो चाहिँ खालि यहाँनिर चाहिँ एउटा उहाँले भनिहाल्नुभयो, एउटा जुन यो शैक्षिक सङ्गठनमा काम गर्नुहुने व्यक्तिलाई लिएर यसलाई हामीले यसको डिमान्डहरू फुलफिल गर्ने मात्रै हो। यो कुनै पार्टीसँग सम्बन्ध छैन, कुनै पार्टीसँग आबद्ध छैन। र यस्तै कुराहरू लिएर हामी धेरै चर्चा परिचर्चा भयो।
इन्डिपेन्डेन्ट सङ्गठन,
र हाम्रो एकदम स्वतन्त्र यो सङ्गठन भएकोले गर्दाखेरि मैले पनि त्यहाँनिर जोडिएँ र सम्पूर्ण जिटिएलाई मैले प्रतिनिधित्व गर्दैछु।
इन्डिपेन्डेन्ट भनिदिनुहोस् न सङ्गठन।
र भोलिको दिनमा अरू पनि हाम्रो साथीहरू सरहरू आउनुहुन्छ बिस्तारै बिस्तारै र भविष्यमा गर्दै जाने कामहरू विषयमा धेरै यो चार्टर डिमान्डहरू छ हाम्रो 16वटा। यसभित्र धेरै छ, पढेर सुनाउनु अलिकति समयको अभावले गर्दाखेरि मैले सकिनँ र कुनै दिन मिटिङ हुँदाखेरि नि यो सबै कुरो छलफल गरिनेछ र भन्दै thank you.
महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।